यस्तो छ है ग्यासको लाइन त बिजोग छ। मच्छरले कति खायो। यो ग्यास राख्दै सुतिरहेछ यस्तो उतिर। ए अब सिधै पिण्डेश्वरी चोकतिर जानुभएको भए हुन्थ्यो। यसै जानु न अब, त्यहाँ माथि पुगिसक्यो। भ्याउँछ भ्याउँछ अहिलेसम्म त, भ्याउँछ अहिलेसम्म चाहिँ। ल ग्यासको लाइन आज पनि यस्तो छ। ग्यासको लाइन है तपाईँहरूलाई मैले देखाउँदैछु, हेर्दै जानु होला कति लामो छ। यस्तो छ, डोरीले बाँधेर साङ्लीले बाँधेर। एक दिन बिराएर आउँछ ग्यास र पनि यति साह्रो लाइनमा।
तपाईँ कहाँ पर्नुभयो?
ल है, आज पनि पिण्डेश्वरी चोक पुग्ने रहेछ लाइनले। ल यहाँदेखि घुमेर अब उकालो उकालो लाग्यो ग्यासको लाइन। ओहो पुग्नै आँटेछ पिण्डेश्वरी चोक त, ग्यासको बजार। ल आमामामा, ठ्याक्कै अस्तिको दिन हामी बसेको ठाउँसम्म आइपुगेको छ अहिले। ल बाफरे, लाइन चाहिँ यस्तो छ। ग्यास चाहिँ आउँछ आउँदैन, 10 बजेपछि मात्रै थाहा हुन्छ डिलरलाई भनेर भनेको छ है। अब लाइनमा चाहिँ बसेको छ, हेरौँ आउँछ आउँदैन ग्यास। ग्यास आएन भने चाहिँ अनि निन्द्रा पनि बिग्रियो, फेरि ओहोर र दोहोर हुने भयो।
समस्या चाहिँ रातभर 2 बजेदेखिको लाइन हो।
रातभर ल 2 बजेदेखिको।
यस्तो शास्ति चाहिँ अहिलेसम्म मैले देखाएको थिइनँ।
ल यस्तो छ है, अब के गर्ने।
महिनौ दिन भइसक्यो। अब यो साधन चाहिँ कहिले हुने हो? यसलाई चाहिँ अलिकता अब सबै पक्षले चाहिँ सरकारमाथि दबाब गर्ने हो कि यसको परिणाम, यसको चाहिँ नतिजा चाहिँ सबैले बुझ्नुपर्छ है त।
ल ल ल धन्यवाद हजुरलाई, हजुरको विचार राख्नुभयो। ल ल अब पालो गरेर खाना खान जाने, छोरा खाना खाएर आयो, अब पालो जान्छु। ग्यासको लाइन चाहिँ यस्तो छ है साथीहरू, ग्यासको लाइन यहाँसम्म छ। खाना पनि खाइसकेँ, अब खाना खाएर अब फेरि जाने लाइनमा हो फेरि। ल साथीहरू, ग्यास त यस्तो पो छ है हाम्रोतिर त, भरे बेलुकाको 5-6 नै बज्छ होला जस्तो छ। ल भिडियोलाई हेर्दै जानु न कति बज्छ। ल अब चाहिँ सिलिन्डरमा नम्बर लेख्नु थाल्यो। आज चाहिँ 460 बाँड्ने रहेछ।
263। ल नम्बर लाग्यो। अब अहिले दिउँसोको 2 बजेर 15 मिनट गएको छ है। अहिलेसम्म ग्यासको गाडी आएको छैन। हामी चाहिँ एकदम टन्टलो पुरै घाममा चाहिँ बसी बसाइ छ। अब कहिले आउँछ ग्यासको गाडी अनि मात्रै लाइन त्यहाँदेखि चाहिँ सर्नु थाल्छ। गाह्रो छ गाह्रो। यसरी बसेका छन् सबैजना यता शीतलमा। ल बल्ल 3:30 बजे आइपुग्यो ग्यासको गाडी। अब चाहिँ सबैजना जराकजुरुक उठेको छ। अब चाहिँ सबैजना आफ्नो आफ्नो सिलिन्डरमा चाहिँ बस्न थालेको छ। अब अझै तर लाग्छ होला हामीलाई 1 घन्टा लाग्छ त्यो ग्यासको गाडी भएको ठाउँ पुग्नुको लागि चाहिँ। साथीहरू, मैले त्यो सिलिन्डर लिएर गएर सिलिन्डर लिएको चाहिँ भिडियो मैले गर्नु सकिनँ है। किनकि के भयो भने अब लाइनमा बस्दा बस्दा है दिनभरि एकदम घाम चर्को अनि लाइनमा बस्ने मान्छेको प्याक भिडभाड भएर चाहिँ मेरो मिसेस लाइनमा बस्दा बस्दै चक्कर लागेर एकदम ढल्ला जस्तो भयो। अनि त्यो भएपछि अनि हतार हतार स्कुटीमा लाएर छोराले चाहिँ मेडिकल लग्यो। अनि म चाहिँ त्यहाँ लाइनमा बसेँ। अनि लाइनमा बसेँ। अनि त्यस्तो भएपछि मलाई भिडियो बनाउनु पनि मन लागेन। अनि त्यो भएर मैले बनाइनँ। तर कस्तो भयो भने हाम्रो नम्बर चाहिँ कति थियो भने हाम्रो 4टा सिलिन्डर 4 घरको, अनि 63, 64, 65, 66 थियो। 263 नम्बरमा परेको हामी बिहानको राति 3 बजे पुग्दा पनि 263 नम्बर परेको थियो, 63, 64, 65, 66। अनि ग्यास दिनु सुरु चाहिँ 4 बजेदेखि भयो। 1 घन्टामा त अब ग्यास सिलिन्डर भएको गाडीसम्म ग्यास लिनु पुगिन्छ होला भनेको कहाँ 1 घन्टामा पुग्नु, आमामामामामा यस्तो ढिलो भयो कि अब त्यहाँ चाहिँ नाम, नम्बर, ठेगाना, नम्बर भन्नाले फोन नम्बर लेखेर सम्पूर्ण विवरण दिएर मात्रै अनि दिने रहेछ। त्यस कारणले गर्दाखेरि एकदम ढिलो क्या, त्यस्तो भयो। अनि बस्दा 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 लाइनमा बस्दा बस्दा अनि छोराले चाहिँ मेडिकल पुर्याएर नि घर पुर्याएर अनि छोरा पनि आएपछि चाहिँ अब त्यहाँ लाइनमा बस्नुलाई अनि बल्ल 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 6:30 बजे चाहिँ गाडीको छेउमा पुगियो। अनि त्यहाँदेखि त्यो सिलिन्डर लिँदा यताउता गरेर अनि घर आइपुग्दा चाहिँ बेलुका ठ्याक्कै 7 बजेको थियो साथीहरू है। त्यस्तो भएको कारणले गर्दाखेरि मैले ग्यास लिएको भिडियो चाहिँ बनाउनु पाइनँ र हिजो भिडियो अपलोड गर्नु नै पाइनँ। अब 7 बजे आइपुग्यो, एडिट गर्नु नै भ्याइनँ अब, अनि त्यत्तिकै भयो। अनि मैले हिजो नि भिडियो अपलोड गर्नु पाइनँ। अनि अहिले चाहिँ बिहान फेरि म यहाँ बारीमा घाँस काट्नु आएको थिएँ है। अनि घाँस काट्नु आएको अनि हिजोको भिडियोलाई चाहिँ अलिकति जोडेर एन्ड गर्नु पर्यो भनेर मैले यो भिडियो बनाएको छु। र साथीहरू, आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू।